अनुहारमा साउनमा खडेरी लगाइसकेको थियो। आज 11 बजे दसैँ रातिदेखि परेको अविरल वर्षाका कारण यो कति हो सामरी खोला फेरि तेस्रोपल्ट बौलायो। ल हेर्नु कत्रो छ, ल यो चाहिँ साइडको भयो। ल हेर्नु, आमामामा, यो भित्र पऱ्यो भने त अन्ध्रभुँडी सबै कता कता एकैछिनमा कहाँ कहाँ पो पुऱ्याउँछ होला हौ। ल हेर्नु, ए पुरै बौलाएछ। ल हेर्नु, अनि एउटा काठ देखेर चाहिँ मैले लिन आएको, तर देख्न नसक्ने अवस्था। फेरि अब अलिकति बढ्यो भने बगाउँछ होला। यो चाहिँ रानीटाउरा जाने पुल हो, झोलुङ्गे पुल है, जमानामै बनाएको। ल हेर्नुहोस्, सामरी खोला कत्रो आएछ। दाउरा सुपारीको अवस्था। यो चाहिँ सामरीतिर रातभरि पानी पर्यो। ल हेर्नु, अघि म ऊ त्यहाँ गएको थिएँ कारणले। धानलाई चाहिँ गजब भएको छ है। धेरै समयदेखि एकदमै खरेडी लागेको थियो, परे फुटिरहेको अवस्था थियो, तर चाहिँ हिजो राति परेको पानीको कारणले चाहिँ खोला बढेको छ। धानलाई चाहिँ एकदमै राम्रो भएको छ। ल हेर्नुहोस्, धान गेवा कृषि फर्म है। ल हेर्नुहोस् कस्तो छ त साथी हो तपाईँहरूतिर। हाम्रोतिर त गोड्ने बेला पनि भइसक्यो अब। है तेरिका तल त्यो घरको पछाडिसम्म गेवाको, यो गरसम्म गेवाको, यो माथिल्लो गरसम्म है तरकारीको बिजोग। ल हेर्नुहोस् भेन्डा। ल हुन्छ, सबैजनाले सब्सक्राइब लाइक सेयर गरिदिनु होला। ल म चाहिँ रोडतिर निस्केको अवस्था है। ल बाबाई। ल।